म चाहिँ दिलबहादुर बस्नेत हो।
हजुर।
म चाहिँ युडिसी हो यहाँको, यो पुस्तकालय सहायक सञ्चालक र म कार्यरत भएको एक दशक जति भइसकेको छ।
उम्, हजुर।
यही हो सरस्वती भन्नुपर्दाखेरि आफ्नो विषयमा।
अँ। लाइब्रेरीमा कस्ता खाले किताबहरू पढ्न आउँछन्? कस्ता किताबहरू छन् यहाँ?
पुस्तकालय भन्दाखेरि त यहाँ सकेसम्म अनेक विधाका पुस्तकहरू समेट्न खोजेको छ होइन, समेटेका पनि छन् होइन।
उम्, उम्,
त्यसमा पनि खास गरेर चाहिँ साहित्य सम्बन्धी बढी छ, चाहे त्यो अङ्ग्रेजीमा होस्, चाहे हिन्दीमा या नेपालीमा।
हजुर। अँ, अँ,
यी अलावा अरू भाषामा पनि यहाँ किताब नभएका होइनन्, जस्तै बङ्गाली लगायत संस्कृत, तर तिनीहरूको चाहिँ अहिले हालसालका पुस्तकहरू हामी कहाँ छैन।
उम्, हजुर। अँ, अँ,
जति बेला आए आए त्यतिमा मात्रै सीमित छ ती दुई भाषाका पुस्तकहरू।
हजुर।
हालसाल आउने गरेका भनेको अङ्ग्रेजी, हिन्दी र नेपाली, यिनीहरूको मात्रै सङ्कलन बढ्दो दरमा छ।
उम्, उम्। अहिलेसम्म यो पुस्तकालयमा कति हजारको या कतिको सङ्ख्यामा छन् पुस्तक?
पुस्तकहरू त्यसो त 65,000 भन्दा बढीका छन् होइन।
हजुर।
त्यसमा पनि अहिले भने जस्तै साहित्य सम्बन्धी विधाका बढी छन्।
दैनिक कतिजनाको हाराहारीमा पुस्तक पढ्न आउँछन् यहाँ?
यहाँ चाहिँ 350सम्म भन्दा हुन्छ, एभरेजमा 300 हो है, कहिले 250को हाराहारीमा हुन्छ।
उम्,
त्यसले गर्दा एभरेजमा चाहिँ 300 जतिको हाराहारीमा आउने गर्नुहुन्छ। त्यसो त विगतमा आजभन्दा 30-40 वर्ष जस्तो पहिला चाहिँ यहाँको जुन एउटा तथ्याङ्क मैले भेटाएको छु, त्यो तथ्याङ्कले चाहिँ 1150सम्म आएको भन्ने खालको पनि मैले पाएको छु।
उम्, उम्,
हजुर, त्यो एउटा रिसर्च हाम्रो डाक्टर मधुसूदन कार्की सर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ देखाएको रिसर्च अनुसार त्यस्तो देखाइएको छ 1150सम्मको।
हजुर। अँ, उम्,
अनि त्यतिखेर चाहिँ एउटा बादुवा समथिङ यस्तै केही नामको पनि यहाँ लाइब्रेरियन हुनुहुन्थ्यो, उहाँले भनेको आधारमा उहाँले त्यो फाइन्डिङ चाहिँ देखाउनु भएको हो।
उम्।
त्यो कुरा
तपाईँहरूले यहाँ पुस्तक पढ्न आउँदाको यो सदस्यता लिनुपर्छ, पैसा तिर्नुपर्छ, यहाँको सिस्टमको बारेमा अलिकति बताइदिनुहोस् न।
पुस्तक नै पढ्न भनेर आउनको लागि यहाँ सदस्यताको नियम छैन होइन। सदस्यता लिने भनेको जसले पुस्तकहरू चाहिँ आफ्नो घरमा लगेर पनि पढ्न चाहनुहुन्छ उहाँहरूको लागि मात्रै सदस्यता हो होइन।
उम्, हजुर।
अरू जो कोही पनि कुनै पनि क्षेत्रका कुनै पनि एउटा लिङ्गभेद, जातीयता भेद होइन, एउटा चाहिँ धार्मिक भेद, सांस्कृतिक भेद कुनै पनि केही पनि छैन।
उम्, उम्।
त्यस्तो जो कोही पनि आउन पढ्न सक्नुहुन्छ। हजुर,
घरमा लगेर पढ्नको लागि चाहिँ यहाँहरूले कति दिनुहुन्छ? त्यसको लागि सदस्यता कति छ?
त्यसको लागि चाहिँ सेक्युरिटी डिपोजिट भनेर हामीले 1000 रुपियाँ लिने गरेका छौँ।
हजुर।
वार्षिक शुल्कको सन्दर्भमा चाहिँ 100 रुपियाँ छ।
उहुँ,
त्यसरी सुरुमा 1100 लाग्छ। अनि आफ्नो आइडी कार्डको एउटा फोटोकपी होइन, त्यो चाहियो होइन, त्यसको फोटोकपी।
हजुर। अँ,
अनि चाहिँ एउटा त्यसको साथसाथै फोटोग्राफर चाहिँ एक एकवटा अटो र पासपोर्ट साइजको, अनि एउटा सानो फर्म हुन्छ भर्नुपर्ने, त्यति हो डिटेल्स।
उहुँ, अँ, अँ। उसले त्यति भएपछि एक वर्षसम्म पाउने भयो।
हजुर, एक वर्षसम्म पाउनुहुन्छ। अनि उहाँले निरन्तरता दिन चाहनुभयो भने 100 रुपियाँ दिएर आफ्नो सदस्यता कायम राखिरहन सक्नुहुन्छ।
हजुर। राखिरहनु।
हजुर,
पुस्तक फिर्ता सिस्टम चाहिँ कस्तो छ?
त्यो 2 हप्ताको लागि, खास गरी चाहिँ 2 हप्ताको लागि छ।
कति दिनमा? उम्,
अन्यत्र कहीँ नभएको सुविधा हामी कहाँ एउटा के छ भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ अब यसको अनर्थ पनि नलागोस्, पाठकहरूले चाहिँ अनर्थ रूपमा नलिनु होला। अन्यत्र चाहिँ अब ढिलो गर्दा ओर्दा पनि अतिरिक्त शुल्क लिने ओर्ने प्रथा छ होइन, जो कोही लाइब्रेरीमा पनि अधिकांशमा, सबैमा म भन्न नसकुला होइन, तर यहाँ चाहिँ त्यस्तो ढिलो ल्याएर बुझाइ बापत पनि हामीले अतिरिक्त शुल्क भने लिने गरेका छैनौँ।
अँ, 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 अँ,
सबभन्दा एउटा राम्रो चाहिँ विशेषता यो पुस्तकालयको त्यो एउटा छ। त्यस अलावा अर्को विशेषता भनेको चाहिँ यो पुस्तकालय जस्तो माझमा सबैलाई पाएक पर्ने ठाउँमा सायदै अरू कुनै पुस्तकालय होला जस्तो लाग्छ।
उम्, उम्।
हजुर,
यहाँ कस्ता खाले किताबहरू चाहिँ बढी लगेर पढ्ने गर्छन्? यहाँ पढ्न आउने पाठकहरू कस्ता खालको पुस्तक पढ्छन्?
त्यसो त यसमा कुनै शङ्का नै छैन, यहाँ साहित्य सम्बन्धी पुस्तकहरू बढी भएको हुँदा स्वाभाविक रूपले साहित्य सम्बन्धी किताबहरू नै बढी चाहिँ इस्यु हुने गरेको छ।
उहुँ, उहुँ।
हजुर,
विशेष गरी यो पुराना किताबहरूका पुराना साहित्यहरू पढ्छन् या नयाँ भर्खरै खुलेका कस्ता खालका पाठकहरू पाउनु भएको छ?
त्यसो त नवीन प्रकाशनहरूको खोजीमा नै बढी जसो आउने गर्नुहुन्छ होइन।
अँ, अँ,
त्यस्तो मैले साहित्य सम्बन्धी यहाँलाई अहिले भने भन त होइन, तर हालसालै मैले सानोतिनो एउटा खोज गरे अनुसार मैले के पाएको छु भन्नुहुन्छ भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी पुस्तकहरूमा चासो देखाएको पाठकहरू मैले पाएको छु।
हजुर। अँ,
इस्यु हुँदाखेरि साहित्य सम्बन्धी बढी भइराखेको छ, तर सरस्वती हेर्ने क्रममा साइन्स एन्ड टेक्नोलोजीमा बढी रुचि राखेका पाठकहरू मैले पाएँ। आजभन्दा करिब 2 महिना जस्तो पहिला मैले अलिकति सानोतिनो त्यो खोजीमा थिएँ, कस्ता खालको विषयमा उहाँहरूको चासो छ भन्ने।
अँ, हजुर। चासो छ।
त्यसमा साइन्स एन्ड टेक्नोलोजीमा म आफै पनि आश्चर्यचकित भएको के त्यो खालको मैले पाउँदाखेरि त्यस्तो भएको छ।
हजुर।
हजुर, यो चाहिँ विभिन्न प्रकारका पुस्तकालयहरू छन् हेर्नुहोस् होइन। ती विभिन्न प्रकारका पुस्तकालयहरूमध्ये यो चाहिँ मिसनरी लाइब्रेरी अन्तर्गत पर्छ। मिसनरी लाइब्रेरीमा पनि खास गरी चाहिँ डिप्लोमेटिक मिसन लाइब्रेरी, किन भन्दाखेरि यो दूतावासद्वारा सञ्चालित, दूतावास भन्दाखेरि हाम्रो भारतीय राजदूतावासद्वारा सञ्चालित पुस्तकालय पर्यो होइन।
हजुर।
यस प्रकारले यो चाहिँ मिसनरी लाइब्रेरी अन्तर्गत पर्छ। यद्यपि यो मिसनरी लाइब्रेरी हुँदाहुँदै पनि यो चाहिँ पब्लिक लाइब्रेरीको रूपमा पनि त्यत्तिकै चाहिँ स्थापित छ।
परिचित छ।
यस अर्थमा कि जो कोही पनि आउन सक्नुहुने भयो नि त यहाँ होइन, पढ्न उड्नलाई रोकावट कसैलाई पनि छैन।
छैन।
त्यस अर्थमा यो पब्लिक लाइब्रेरीको रूपमा पनि तत्कालीन अवस्थामा पनि स्थापित थियो, परिचित थियो। अहिले पनि पब्लिक लाइब्रेरीको रूपमा नै यथावत छ, हजुर, परिचित छ।
परिचित छ। किताबहरू त छँदै पनि छन् पनि आउनु पनि। यहाँ जस्तै अहिले त नेसनल पत्रिका, इन्टरनेसनल पेपरहरूको दाँजो के छ, तपाईँहरूले त्यसको नि पढ्ने सुविधा कस्तो मिलाउनु भएको छ?
इन्टरनेसनल जर्नलहरू हामी कहाँ छैन हेर्नुहोस् है। इन्टरनेसनल छैन भन्दाखेरि अब इन्डिया पनि अब हाम्रो लागि त इन्टरनेसनल हो होइन। इन्डियाको हर कोही मेन स्ट्रिम अन्तर्गतका पिरियडिकलहरू न्युज पेपर आउने गरेको छ हामी कहाँ। त्यसको लागि नै यहाँ पाठकहरूको बाढी हुन्छ हेर्नुहोस् है। जो कोही पनि आउनुहुन्छ बिहानदेखि बेलुका हेर्नुभयो भने त्यही पत्र पत्रिकामा नै झुमेको अवस्था यहाँले पाउनुहुनेछ हेर्नुहोस् है, किताबहरूभन्दा।
हजुर।
तर मैले अघि भने जस्तै अलिकति सानोतिनो मैले रिसर्च गरे अनुसार पहिला पहिलाको रिसर्च स्टडीले देखाएको थियो पत्र पत्रिका पढ्न आउने बढी देखाएको थियो हेर्नुहोस् है।
हजुर।
मैले गरे अनुसारको चाहिँ हेर्दाखेरि लगभग यो रेफरेन्स सेक्सन हामी कहाँ छ, रेफरेन्स अन्तर्गतका किताब पढ्ने र यो पिरियडिकल न्युज पेपर पढ्ने चाहिँ हाराहारी लगभग उस्तै उस्तै देखाएको छ, बराबरी करिब करिब है।
बराबरी।
एक्ज्याक्टली त्यो बराबर नभए पनि करिब करिब मोरलेस त्यस्तो खालको देखाइरहेको छ हेर्नुहोस्।
करिब।
हालसालको यो मेरो एउटा खोज अनुसार त्यस्तो छ।
यो नेपाल भारत पुस्तकालयको यो स्थापनाको बारेमा अलिकति बताइदिनु।
स्थापनाको सन्दर्भमा चाहिँ हामीहरूको एउटा अफिसियल डकुमेन्टहरू स्थापनाकै सन्दर्भको नभए पनि एउटा ब्रोसरहरू भयो, अफिसियल नोटिङ हुन्छ, यस्तो खालकोले चाहिँ 1956मा स्थापित हुन देखाएको छ।
हजुर।
तर वहीँ मैले नाम यहाँलाई जपे अनुसार डाक्टर मधुसूदन कार्कीले लिनुभएको, उहाँले पनि मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड कम्युनिकेसनबाट साभार लिनुभएको हो। 1951 देखाइरहेछ। 1951 भन्दाखेरि American library, British council library पनि यिनीहरू पनि 1952तिर स्थापना हुन गएका पुस्तकालयहरू हुन् भनेपछि यो 1951मा स्थापना पुरानो, सबैभन्दा पुरानो मिसनरी लाइब्रेरी भनेर उहाँले चाहिँ त्यो खालको कुरा जनाउनु भएको मैले पाएको छु। हजुर,
यो पुस्तक संसार.com मार्फत नेपाल भारत पुस्तकालयको तर्फबाट के भन्नुहुन्छ यहाँ पाठकहरूसँग, या अनलाइन मार्फत हेरेर पढ्नुभएको छ भने के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको समय एउटा इन्फर्मेसन एजमा पनि अरू अगाडि बढ्दै गइराखेको अवस्था छ। ट्रेडिसनल लाइब्रेरीमा मात्रै सीमित भएका पुस्तकालयहरूभन्दा एउटा इलेक्ट्रोनिक लाइब्रेरी, त्यसमा पनि खास गरी चाहिँ डिजिटल लाइब्रेरी, अझ त्यसमा पनि फड्को मारेर भर्चुअल लाइब्रेरीको युगमा पुगिसकेका छन् पुस्तकालयहरू होइन। त्यो अवस्थामा चाहिँ पाठकहरू कतिपय चाहिँ अब तुलना नै गर्नु पर्दाखेरि पहिलाको दाँजोमा अहिले पाठकहरू केही न केही न्यून रूपमा हुन गइराखेका छन् होइन। यो एउटा डिजिटल युगको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब घरैमा बसेर अनलाइन मार्फत पनि एक्सेस गर्न सक्नुहुने भयो इन्फर्मेसनहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि यहाँहरूले जुन कदम चाल्नु भएको छ अनलाइन मिडिया भनेर, यसबाट अधिकांश पाठकहरू निसन्देह लाभान्वित हुनुहुनेछ भन्ने म विश्वास राख्छु। पुस्तक क्षेत्र जसले चाहिँ सबैको आँखा उघारिदिन्छ होइन, एउटा भविष्यको लक्ष्यमा होइन एउटा चाहिँ डोर्याउने मार्ग पहिल्याइदिन्छ। यो पुस्तकालय पहिला चाहिँ बसन्तपुरमा थियो, अनि यहाँ आएको 1970मा हो।
हजुर।
अनि बसन्तपुरमा हुँदा र यो पुस्तकालयमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ सञ्चालित हुँदै राखेको भन्ने म सुन्नमा आएको छु होइन।
हजुर।
त्यसमा पनि साहित्य सम्बन्धी नै बढी हुन्थ्यो त्यतिखेर पनि। एउटा जमघटको माहौल तय गरिदिने थलो पनि यो पुस्तकालय थियो त्यतिखेर।
हजुर।
अनि यो यहाँ आइसकेपछि धेरै समयसम्म एउटा ग्याप रह्यो त्यो एउटा सांस्कृतिक कार्यक्रम सञ्चालन तर्जुमा, अनि रिडिङ प्रोग्राम भन्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदै आइराखेको छ। महिनामा खास गरेर एउटा कम्तीमा पनि त्यस्तो भइराखेको छ होइन। अनि तत्कालीन यो नेपाल भारत सांस्कृतिक केन्द्र
हजुर।
2005मा चाहिँ आएर नेपाल भारत पुस्तकालयको नामबाट परिचित हुँदै आइरहेको छ।
हजुर।
तत्कालीन नेपाल भारत सांस्कृतिक केन्द्र भने पनि अहिलेको नेपाल भारत पुस्तकालय भने पनि संस्था एउटै हो, एउटै नियोगबाट सञ्चालित हुँदै आइराखेको हो, नाम मात्र बदलिएको हो।
हजुर। हजुर। हजुर।
तत्कालीन अवस्थामा सांस्कृतिक कार्यक्रमहरू बढी चलाइन्थ्यो अनि स्वाभाविक पनि थियो त्यो नाम। विगत केही समयदेखि यता चाहिँ अब सांस्कृतिक कार्यक्रमहरू चलाउन छुटाइएको, त्यस अर्थमा परिवर्तन एउटा जायज जस्तो मानेर नै होला बदलिएको, मलाई त्यो लाग्छ।
त्यसबाहेक यो नेपाल भारत पुस्तकालयले केही कार्यक्रमहरू गर्दै आएको छ?
बुक रिडिङ प्रोग्रामहरू, टक प्रोग्रामहरू अरू विभिन्न क्षेत्रमा पनि यसले गर्दै आइराखेको छ।